मिलन कला केन्द्र बुटवलले सञ्चालन गरेको एकल नृत्य तथा पिपुल्स स्किन केयर नृत्य मञ्च किड्स 2082 को प्रतियोगिताबाट अध्येता भण्डारी प्रथम भएकी छन्। दोस्रो कीर्ति पाली, तृतीय एर्डिना छेत्री, सान्त्वना रिधिमा टन्डन र प्रज्ञा घरती मगर भएका छन्। कार्तिक 1 गते बुटवलको देवीनगर स्थित 3 पोइन्ट रिसोर्टमा फाइनल प्रतियोगिता भएको थियो। प्रतियोगितामा 6 वर्षदेखि 13 वर्षसम्मका 20 जना बालबालिका बीच प्रतिस्पर्धा भएको हो। प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल अध्येता भण्डारीले नगद 51,111 सहित प्रमाणपत्र र मायाको चिन्ह प्राप्त गरिन्। त्यस्तै दोस्रो हुने कीर्ति पालीले 21,111, तेस्रो हुने एडिना छेत्रीले 15,111 र सान्त्वना स्थान हासिल गर्ने रिधिमा टन्डन र प्रज्ञा घरती मगरले 5,111 रुपियाँसहित मायाको चिन्ह हात पारेका छन्। त्यस्तै धेरै भ्युज, लाइक र सेयरका आधारमा छनौट हुने टिकटक प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्न सफल भएकी छन् अध्येता भण्डारी। उनले नगद 5,000 रुपियाँसहित 5,000 बराबरको गिफ्ट प्राप्त गरेकी छन्। दोस्रो हुने प्राप्ति घिमिरेले नगद 3,000 सहित 3,000 बराबरको गिफ्ट प्राप्त गरेकी छन् भने तेस्रो बन्न सफल भएकी शिरिषा रोकाले 2,000 सहित 2,000 बराबरको गिफ्ट हात पारेकी छन्। त्यस्तै सान्त्वना बनेकी सैना थापाले नगद 1,000 सहित गिफ्ट प्राप्त गरेकी कार्यक्रम संयोजक तथा मिलन कला केन्द्रका सचिव दावा शेर्पा दर्पणले नयाँ दिशालाई जानकारी गराए। फाइनल प्रतियोगितामा कृष्णा झेडी, आरुषि तामाङ, स्तुति अर्याल, प्राप्ति अर्याल, आदित्य भण्डारी, शिरिषा रोका, जेस्मा थापा, दिशा थापा, सञ्जय पौडेल, प्रज्ञा घरती मगर, कृतिमा गेवाली, युविका राणा, रिधिम टन्डन, रुजु पौडेल, कीर्ति पल्ली, मेजिसा थापा, एडिना छेत्री, गुर्विज्ञ डी पोखरेल लगायत 20 जनाले प्रतिस्पर्धा गरेका थिए। मिलन कला केन्द्रले नो भोट नो एसएमएस लागू गरेर नयाँ प्रतिभाको खोजीका लागि अडिसन सुरु गरेको हो। नो भोट नो एसएमएस लागू गरेर प्रदेश स्तरीय एकल नृत्य प्रतियोगिता आयोजना गरिएको हो। फाइनल प्रतियोगिता कार्यक्रममा प्रमुख अतिथि एभरेस्ट कल्चर ग्रुपका संस्थापक अध्यक्ष तथा कल्चर प्रशिक्षक डाक्टर आरसी कोइराला, विशिष्ट अतिथि मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका वरिष्ठ उपाध्यक्ष ठाकुर खनालले प्रतियोगीहरूलाई शुभकामना दिएका थिए। 2083मा अर्को प्रतियोगिता आयोजना गरिने मिलन कला केन्द्रकी अध्यक्ष मिना बुढाथोकीले जानकारी गराइन्। प्रतियोगिताको मुख्य प्रायोजक थिए प्रेमराज नेउपाने। मिलन कला केन्द्रकी अध्यक्ष मिना बुढाथोकीको अध्यक्षता, दुर्गा गुरुङको सञ्चालन र कला केन्द्रका सचिव तथा कार्यक्रम संयोजक दावा शेर्पा दर्पणको स्वागतमा यो प्रतियोगिता सम्पन्न भएको हो। 2082 सालको जेठ 6 गतेबाट सुरु भएको प्रतियोगिताको प्री अडिसन राउन्डमा 2500 जना प्रतियोगी सहभागी थिए, जसमा 18 स्कुलमा अडिसन गरिएको थियो। तेजना थापा नेतृत्वको टिमले निर्णायकको भूमिका निर्वाह गरेको थियो।
खल्याउनुहोस् त। पहिला हजुर 4 नम्बरमा जानुहोस्, त्यसपछि 10मा जानुहोस्, त्यसपछि 14मा जानुहोस्, त्यहाँ भएन भने फेरि 3।
जजहरूले अहिले चाहिँ जज जुरी मण्डलका नृत्य निर्देशकज्यूहरूले नै बडो उहाँहरूलाई पनि एकदम कठिन छ, किनभने म पनि धेरै अन्तर्राष्ट्रिय चाहिँ स्टेजहरूको चाहिँ जुरीमा बसेर काम गरेर आइसकेको हुँदाखेरि जुरीलाई कति चाहिँ प्रेसर हुन्छ, कति चाहिँ गाह्रो हुन्छ भन्ने कुरो मैले बुझेको छु। उहाँहरूलाई पनि गाह्रो छ। यो 20 जना भाइ बहिनीहरूलाई चाहिँ।
र यो मायाको चिनो हामी प्रदान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। The Viewers' Choice Award we are going to announce now. म यहाँ अनाउन्स गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र गार्जेन मम्मी पनि आइदिनु होला, मम्मी बाबा पनि आइदिनु होला। धन्यवाद। योगदान। Thank you so much. Thank you.
कलाकार भाइ बहिनीहरू र यो उत्सवलाई सफल पार्न भनेर आउनुभएका सम्पूर्णलाई म मुल्क कलाकार समाज केन्द्रीय समिति तर्फबाट र मेरो आफ्नो तर्फबाट मैले प्यारो अनुरोध गर्न चाहन्छु। आज।
विशेष अतिथिज्यू र यहाँ पाल्नुभएका अतिथिजीहरू, सम्पूर्ण 20 जना प्रतिस्पर्धीहरू।